पशुपतिनाथ भगवानको कति राम्रो मन्दिर पशुपति सललाला बगे बागमती।
कति राम्रो मन्दिर।
10 धुरको जग्गामा बनाएको घर भए पनि, 10 बिघाको जग्गामा बनाएको घर भए पनि, यदि हजुरको मनले एक्लोपन महसुस गर्छ भने त्यो 10 तलाको घर भए पनि, एउटै कोठाभित्र बसे पनि त्यो मान्छे एक्लै हुन्छ हजुर। हजारौंको भिडमा बसे पनि, एकान्तमा एक्लै बसे पनि, यदि मनमा एक्लोपन छ भने त्यो मान्छे एक्लै हुन्छ हजुर। त्यो भिडमा उसलाई लाग्दैन कि मसँग साथी मान्छे छन्। अनि 300 रुपियाँको ब्याग बोके पनि, 3 लाखको ब्याग बोके पनि भित्र राख्ने सामान त एउटै हुँदो रहेछ हजुर। 100 रुपियाँको घडी लगाए पनि, 1 लाखको घडी लगाए पनि समय त एउटै बताउँदो रहेछ। अनि प्लेनमा चढेर जाँदा इकोनोमी क्लासमा बसे पनि, बिजनेस क्लासमा बसे पनि पुग्ने समय त एउटै हुँदो रहेछ। मान्छे सबै छन् यहाँ, तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ। यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो छोटो समयमा यी ग्रन्थहरूले यही सत्यतालाई बोध गराइदिँदो रहेछ। हामीलाई लाग्छ नि मसँग धेरै समय छ, मसँग यति धन छ, मान्छे दिनै पछि गन्छ, सोध्छ, मनन गर्छ, तर के थाहा भरे बेलुका प्राण गएर त्यो जहाँ थियो त्यो त्यहीँ रहन्छ कि? त्यो पनि त कल्पना गर्नुपर्छ कहिलेकाहीँ, तब मात्र मान्छेलाई अहङ्कार हुँदैन हजुर। मान्छेले यही सोच्दा सोच्दै भित्र अहङ्कार पैदा गर्छ, भोलि मेरो मृत्युको दिन छ यदि भने मैले आज के के गर्छु होला। शास्त्रले यही बताउँदछ कि तिम्रो जीवनको अन्तिम समय तिमीलाई थाहा छैन है, त्यही भएर त्यो मृत्यु पर्यन्तसम्म यस्तो कर्म गर ताकि तिमीलाई चाहिँ सन्तुष्टि हुनु पर्यो। बाहिरको मान्छेले हेरेर भन्छ नि, वाह वाह त्यो त कति सफल मान्छे रहेछ, वाह वाह त्यो त कति धनाढ्य रहेछ। त्यो बाहिरको मान्छे हजुरलाई हेरेर खुसी होला, तर तपाईँ कति खुसी हुनुहुन्छ तपाईँ भित्रको कुराले बताउँछ। तपाईँको सफलताले होइन, तपाईँको पद प्रतिष्ठाले पनि होइन, त्यो क्षणिक छ। तर यदि तपाईँलाई अन्तिम समयसम्म साथ दिने तपाईँ भित्रको शान्ति, सुख, आनन्द, सन्तुष्टि नै हो। र त्यो चिजलाई पैदा गराउन सक्ने सामर्थ्य केवल केवल अध्यात्ममा छ। र त्यही आध्यात्मिकता जसको सानिध्यतामा हेर्नुहोस्, हामी कथा सुन्छौँ, कथामा भगवानले यसो गर्नुभयो, भगवानले यसो गर्नुभयो, भगवानको चरित्र त सुन्यौँ, सुनिसकेपछि भगवानको कथा सुने, अब मलाई मुक्ति भयो होइन। यो कथाबाट अब मैले के सिक्नुपर्ने रहेछ? भगवान शङ्करले आज ब्रह्माजीलाई आज स्वयं श्री नारायणको बीचमा प्रकट हुनुभयो, क्रोधित भएर भन्नुहुन्छ, त यहाँ के सिकाउन चाहनुभयो त भगवान भोले बाबाले भने, एक आपसमा लडेर समस्याको समाधान हुन्न रहेछ। सबैभन्दा पहिले त स्वयं चिन्तन, स्वयं मनन चाहिने रहेछ। हेर्नुहोस् न, हामी जहिले पनि आफूलाई नै दोस्रोलाई राम्रो बन्नको लागि खुब मेहनत गर्छौँ क्या, दोस्रोको नजरमा त्यसले मलाई राम्रो भनोस्, त्यसको नजरमा म राम्रो देखिउँ, भला त्यो कपडा लगाउँदा होस्, भला काम गर्दा होस्, उसको प्रशंसा म बटोलौँ। मान्छेले कहिले सोच्दैन कि म चाहिँ सन्तुष्टि भएर खुसी हुँ, यो काम गर्दा म चाहिँ पहिले सन्तुष्टि हुँ, त्यो पहिलो प्राथमिकता हुनुपर्छ कि। भगवानको चरित्रबाट, भगवान शङ्करको यो दिव्य उपदेशबाट, श्री शिव महापुराणको यो दिव्य कथाबाट मन्त्र जाप गर भगवानले भन्नुभयो। मन्त्र जापको अर्थ यो होइन 24 घन्टा बसेको छ बसेको, काम धन्दा केही गरेको छैन, बस मन्त्र जाप गरेपछि मेरो सब काम पूर्ण हुन्छ, होइन। जाप गर्ने, भक्ति गर्ने, सब गर्ने, तर देखाउनको लागि होइन, स्वयंलाई परिवर्तन गर्नको लागि हजुर।
बाहिर देखाउनको लागि होइन। यो कुरा याद गर्नुहोला, स्वयंलाई परिवर्तनको लागि। हजुरहरू आज यहाँ बस्नु भएको छ, यहाँ पतिले पत्नी सुधार्न, पतिले पत्नी सुधार्न, छोराछोरी सुधार्न, छिमेकी सुधार्न, साथीभाइ सुधार्न होइन, स्वयंलाई सुधार्न आउनु भएको छ है हजुरहरू। यो कुरा मनन गर्नुहोला। बस यो संसारमा यति भए पुग्छ। एकचोटि भन्नु त जय शम्भो, हर हर महादेव, शिवशङ्कर भोलानाथको आजको आनन्दको, भक्त भगवानको।
जय हो, जय हो, जय हो,
त्यही भएर यो सुन्दर कथा जसको माध्यमबाट हाम्रो जीवनमा सकारात्मक परिवर्तन होस्। ओम नमः शिवाय, जहाँ चारै दिशाको सबै देवी देवताको, जहाँ शिवसहित शक्तिको पनि आराधना ओम नमः शिवाय महामन्त्रमा वर्णित गरिएको पाइन्छ, जहाँ भगवान शङ्करले भन्नुहुन्छ। योभन्दा अगाडि शिवलिङ्गको स्थापना भनिएको छ। शिवको अर्थ हो शून्यता। हेर्नुहोस् है, बुझ्ने एकदम गहन विषय छ। शिवको अर्थ नै शून्यता। हामी आएको पनि शून्यबाट हो र जाने पनि शून्यमा हो, बिचमा हामी ड्रामा गर्दैछौँ। कहिलेकाहीँ जीवनमा एउटा कुरा मनन गर्नुहोस् त हजुरहरू सबैले, यो बाहिरको खोलको नाम हो नि। हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ, यो बाहिरको कभरलाई भनेको हो कि होइन हजुर? हो कि होइन? अनि जोडले भन्नुपर्छ, हो कि होइन हजुर? यो खोलबाट आत्मा निस्केपछि चिन्नुहुन्छ? त्यो आत्मालाई चिन्नुहुन्छ? सबभित्र एउटै छ हजुर। बाहिरको कभरसँग खुब दाँच्छौँ, बाहिरको कभरसँग खुब प्रतिस्पर्धा गर्छौँ, बाहिरको कभरलाई हेरेर ओहो डाहा, ईर्ष्या, रिस, क्रोध सब यहीँभित्र गर्छौँ। तर शिव त्यो शून्यता हो, त्यो सत्यता हो। सत्यम शिवम सुन्दरम, त्यो शिव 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 शिव, जहाँ त्यो शून्यता जो संहारका प्रतिसूचक हुनुहुन्छ, अन्तिममा त्यही शून्यतामा मिल्दछ। शङ्करजीसँग मिल्ने हो कि शून्यतामा। जीवनभर भोले बाबा भोले बाबा नभने पनि मृत्यु भएपछि त्यही मसान घाटमा लाने हो जहाँ भोले बाबा बस्नुहुन्छ, त्यही घाटमा पुग्न पर्यो भने उनी भगवान शङ्कर जो शून्यताको प्रतीक हुनुहुन्छ, जसले यहाँ शिवलिङ्ग भन्दा कतिले अनर्थ पनि लगाएका छन्, तर शिव महापुराणमा शिवलिङ्गको अर्थ यो छ कि भगवान शङ्करको प्रतिमूर्ति, चिन्ह भनेर वर्णन गरिएको छ। भगवान शङ्करको चिन्ह, भगवान भोले बाबा। र यहाँ यसरी जो कोहीले पनि शिवलिङ्गको यदि दर्शन गर्दछ, पूजन गर्दछ, जल अर्पण गर्दछ भने उसलाई पुण्य त मिल्छ नै। मन्दिर देवालयमा गएर गर्दछ भने पनि पुण्य मिल्छ। यदि त्यो गर्ने अवसर मिलेको छैन भने नदीको तटमा गएर बालुवाको शिवलिङ्ग बनाएर त्यही नदीको जल ल्याएर चढाइदियो भने पनि भोले बाबा प्रसन्न हुनुहुन्छ अरे। भन्नु त हर हर महादेव।
हर हर महादेव।
ल हेर्नुहोस् त कति सजिलो रहेछ, हो कि होइन? केही गर्न परेन भोले बाबालाई खुसी पार्न। नदीमा गएर स्नान गरेर त्यही बालुवाको शिवलिङ्ग बनाएर त्यही नदीको जल ल्याएर अर्पण गरे पनि भोले बाबा प्रसन्न। त्यही भएर जीवनको अन्तिम समय त्यही ठाउँमा जाने हो, त्यही घाटमा जानुपर्छ। मान्छेले बिर्सिन्छ कि मैले मर्नु छ एक दिन, सबलाई जानै पर्छ, त्यो बिर्सिनु हुँदैन र जीवनमा कर्म पनि गरिरहनु पर्छ। आजको आनन्दको एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजरा तोडेर
पिंजरा तोडेर पंछी उडेर,
गर्नुहुन्छ, आज त म युद्ध गरेरै छोड्छु। त भगवान शङ्करले भन्नुभयो, युद्धको कारण के हो त? के कारण आज यस्तो भयङ्कर युद्ध प्रारम्भ भयो भन्दा ब्रह्मदेव भन्नुहुन्छ, म श्री नारायणभन्दा ठुलो हुनुपर्छ, यस कारणले युद्ध प्रारम्भ भयो। तब भगवान शङ्कर स्वरूप स्तम्भ स्वरूप शिवलिङ्गबाट आवाज आयो, त्यसो भए एक काम गरिदिनुहोस्, भगवान श्री नारायणले यसको आदि पत्ता लगाउनु र यसको अन्त्य श्री ब्रह्मदेवले पत्ता लगाउनु। जुन स्तम्भ अहिले प्रकट भएको छ यसको जड कहाँबाट यो उत्पत्ति भयो त्यसको जड श्री नारायणले पत्ता लगाउनु, अनि यसको माथि शिर कहाँ छ त्यो शिर चाहिँ ब्रह्मदेवले पत्ता लगाएर आउनु भनेर पठाउनु भयो। भगवान श्री हरिलाई त थाहा थियो कि संहारकर्ता भगवान शङ्करजी जो प्रकट हुनुभएको छ यसको जड त पत्ता लाग्नेवाला त छैन, त्यही पनि भगवान स्वयं वराह अवतार धारण गरेर स्वयं जडको वेदतर्फ अर्थात् जड कहाँबाट आदि कहाँबाट भयो भनेर पत्ता लगाउन जानुभयो। तर वर्षौंसम्म पनि त्यसको जड थाहा भएन, कहाँबाट उत्पत्ति भयो पत्ता लागेन। आउनुभयो, आएर भन्नुहुन्छ मैले त सकिनँ हजुर। यता ब्रह्मदेवले के गर्नुहुन्छ, ब्रह्मदेव जानुभयो, वर्षौं बितिसक्यो, हंस रूपमा जानुभएको थियो, वर्षौं बितिसक्दा पनि त्यसको शिर पत्ता लगाउन सक्नु भएन। तब मनमा नै सोच्नु भएछ म अब झुट बोल्छु। हेर्नुहोस् है, ब्रह्माजीले के सोच्नु भएछ, म झुट बोल्छु। फर्केर जान लाग्नु भएको थियो, एउटा केतकी पुष्प झर्दै गरेको देख्नु भएछ। त्यो केतकी पुष्पलाई देखेर समातेर भन्नुभएछ, अरे तिमी यति सुन्दर पुष्प कहाँबाट आयो? पुष्पले भनिछन्, म शङ्करजीको शिरमा चढ्ने गर्छु, म झरेको वर्षौं भयो, तर मैले यसको जडसम्म पुग्ने अहिलेसम्म पनि अवसर प्राप्त गरेको छैन, म झरिरहेको छु, झरिरहेको छु। तब स्वयं ब्रह्मदेवले भन्नुभयो, त्यसो भए आज मेरो लागि तिमी एक काम गर। के काम भन्दा मेरो लागि तिमी एक झुट बोल्देऊ। कस्तो झुट? तिमी शङ्करजीको शिरमा थियौ अनि ब्रह्माजीले मलाई टिपेर लिएर आउनुभयो भनेर तिमीले बताइदिनु पर्यो। अब केतकी पुष्प समक्ष ब्रह्मदेवले भन्दा केतकी पुष्पले पनि होइन होइन म यस्तो झुट बोल्दिनँ। ब्रह्माजी भन्नुहुन्छ त्यसो भए तिमीलाई म श्राप दिन्छु। तब केतकीले मन्जुरी गरिछन्, ठिक छ म झुट बोल्न तयार छु। पुष्प लिएर ब्रह्मदेव आउनुभयो। जुन स्थानमा रणभूमि जहाँ युद्ध प्रारम्भ भएको थियो त्यही भूमिमा आएर हेर्दा त पहिले नै श्री नारायण आएर बसिरहनु भएको छ। तब स्वयं स्तम्भ स्वरूप भगवान शङ्करले आवाज दिनुभयो, हजुरले मेरो आदि र अन्त्य पत्ता लगाउनु भयो त? तब भगवान श्री हरि भन्नुहुन्छ, प्रभु मैले त सकिनँ। ब्रह्माजीलाई सोध्नुभयो, हजुरले सक्नुभयो भन्दा ब्रह्माजी बडो अहङ्कारको साथमा भन्नुहुन्छ, सकेँ प्रभु मैले सकेँ। हजुरको शिरमा चढाएको केतकी पुष्प टिपेर लिएर आएको छु, हेर्नुहोस् त नपत्याए, साक्षी लिएर आएको छु मैले। अब भगवान शङ्करलाई क्रोध आयो, राता राता आँखा पार्दै अत्यन्त क्रोधित भएर आकाशवाणीको माध्यमले बडो क्रोधित हुँदै हातमा भएको उदण्ड दृश्यबाट त्यहाँ ब्रह्माजीका 5 शिर मध्ये एक शिरको छेदन गरिदिनु भयो भगवान शङ्करजीले। पहिले ब्रह्माजीका 5 शिर छन्, 5 शिर मध्ये एक शिर छेदन गरेर 4 शिर भएका ब्रह्माजी जो रहन दिनुभयो, ब्रह्माजीलाई श्राप दिनुभयो, तिमीले यो धरतीमा कहीँ पनि स्थान पाउने छैन। त्यही भएर ब्रह्माजीको कहीँ मन्दिर देखिँदैन अझै। तर पनि ब्रह्माजी आएर भगवानको चरणमा परेको कारण भगवान शङ्करजीले कुनै कुनै स्थान ब्रह्माजीलाई दिनुभएको छ। कहीँ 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 देख्न पाइन्छ जहाँ ब्रह्माजीको पूजन भएको छ, कहीँ कहीँ। तर ब्रह्माजीको कहीँ मन्दिर दर्शन गर्न पाउनुहुन्न। जसरी भगवान श्रीहरिका मन्दिरहरू छन्, जसरी भगवान शङ्करजीका मन्दिरहरू छन्, त्यसरी ब्रह्माजीको मन्दिर हामी दर्शन गर्न पाउँदैनौँ। कहीँ कहीँ कुनै कुनै स्थानमा भगवानले छुट दिनुभएको छ। तब भगवान श्री हरि र ब्रह्मदेवलाई राखेर भगवान शङ्करजीले शिवलिङ्गको महिमा बताउनुहुन्छ। आज म यो यसरी स्तम्भको रूपमा प्रकट भएको दिन, आजकै दिनलाई श्री शिव महारात्रिको दिन भनिन्छ भनेर वर्णन गर्नुहुन्छ। बोल्नु शिव शङ्कर भगवानको, श्री शिव महापुराणको, आजको आनन्दको, हरिको दर्शन मात्र गर्यो भने पनि उसको जीवन उद्धार हुन्छ अरे, मात्र दर्शनले।
जय जय जय।
हजुरहरू सबैले भगवान पशुपतिनाथको दर्शन त अवश्य गर्नुभएको छ, प्राङ्गणमै हुनुहुन्छ। भगवान त्यो भोले बाबालाई स्पर्श गरेर बग्दै गरेको वायुले हामीलाई पनि पक्कै छोएको होला, हो कि होइन हजुर? अवश्य छोएको होला, स्पर्श गरेको होला। त्यो शिवलिङ्गलाई स्पर्श गर्ने वायु हामीलाई पनि स्पर्श गर्न आइपुग्यो होला। हामी कति भाग्यमानी छौँ कि आज भोले बाबाको दरबारमा बसेर त्यो बागमतीलाई स्पर्श गर्दै गरेको वायु, भगवान शङ्करजीको शिवलिङ्गलाई स्पर्श गर्दै आएको वायुले हामीलाई पनि श्वास प्रश्वासमा बडो सुन्दर भावसँग भूमिका खेलेको होला। हामीलाई पनि त्यो अवभाग्य प्राप्त भएको होला। जान अन्जानमा हामीलाई पुण्य प्राप्त भइरहेको होला। भोलेनाथको असीम अनुकम्पा, जसको कृपाद्वारा आज यो सुन्दर भव्य कार्यक्रममा उपस्थित भएर हामी आनन्द लिने अवसर प्राप्त गरेका छौँ। र आजकै कथामा पहिलो दिनमा नै बडो सुन्दर भाव यहाँ वर्णन गर्नुहुन्छ भगवान शङ्करजी। जो कोहीले पनि पञ्चाक्षर महामन्त्र, भगवान भोले बाबाको मन्त्रलाई के भनिने रहेछ हजुर? कतिको कथा सुन्दै हुनुहुन्छ भनेर सोधेको नि। जय शम्भो भन्नु त एकचोटि, हर हर महादेव। भगवान भोले बाबाको महामन्त्र, पञ्चाक्षर महामन्त्र, हामीले कथाको सुरुवातमा त्यही महामन्त्रबाट कथालाई प्रारम्भ गर्यौँ। ओम नमः शिवाय। के रे हजुर? अझ जोडले भनिदिनुहोस्, भित्र बस्नुभएको बाबाले सुन्ने गरी भनिदिनुहोस्। यो पञ्चाक्षर महामन्त्रको महिमा वर्णन गर्नुहुन्छ भगवान शङ्करजी यहाँ। जुन महामन्त्र हर मनुष्यले जाप गर्नुपर्छ रे, र पञ्चाक्षर महामन्त्र लिँदा कुनै गुरुको माध्यमबाट पञ्चाक्षर महामन्त्र ग्रहण गर्नु, र जो कोही ब्राह्मणले पञ्चाक्षर महामन्त्र ग्रहण गरेको छ भने यदि त्यो व्यक्तिले गुरुबाट गायत्री मन्त्र प्राप्त गरेको छ भने चाहिँ त्यो अझ पूर्ण बन्दछ अरे। अब गायत्री जाप गर्नुहुन्छ हजुरहरू? गर्नुहुन्छ? ल कतिजनाले गर्नुहुन्छ एकचोटि हेरौँ त। गायत्री मन्त्र जाप गर्नु। हाम्रो क्यामेराम्यान भाइहरू त कसैले हातै उठाउनु भएन। एकचोटि राधे राधे भनिदिनु हजुर। गायत्री जाप गर्नुपर्छ है। के भनेको छ भने देवी भागवतमा गायत्री जाप नगर्ने व्यक्तिले दिएको दान पनि ठिक छैन, लिने व्यक्ति पनि ठिक छैन। फेरि पितृलाई दिँदाखेरि पितृले पनि ग्रहण गरेको उति नै प्राप्त हुँदैन गायत्री जाप नगर्ने व्यक्तिले। हजुर सबैले जाप गर्नुहोस्। स्त्रीहरूले लक्ष्मी गायत्री जाप गर्नुहोस्, पुरुषहरूले त लिनु नै हुन्छ। अब बाबाले छोराको व्रतबन्ध गर्ने भन्नुभयो, बडो लाखौँ लाख खर्च गरेर जनाइ लगाइदिनु, भोलिपल्टदेखि छोराले जनाइ फालिदियो,
लास्ट गर्मी लाग्यो म त यार। गर्मी लास्ट लाग्यो। है
2 ग्रामको जनाइ पनि भारी भयो। गायत्री जाप त परको कुरा भइसक्यो। तर मन्त्रले हजुरभित्र सकारात्मक ऊर्जा पैदा गर्छ, पोजिटिभ भाइब्रेसन ल्याउँछ है। मन्त्र उच्चारण गर्न बित्तिकै ए त्यो त बाहुन पो भएछ, ए त्यो त फलाना पो भएछ, ए त्यो त धार्मिक भएछ, त्यो त ए खुब भक्ति गर्छ, यो होइन।
यता
त्यसले हजुरभित्र सकारात्मक सोच पैदा गर्छ, पोजिटिभ भाइब्स ल्याउँछ, हजुरभित्र स्वस्थता पनि ल्याउँछ। जाप गर्दा
होस् है।
जुन बेला हजुर मन्त्र जाप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यो बेला नराम्रा चिज विकारतर्फ आफ्नो मन जाँदैन के हजुर, जसको कारणले यो मन सकारात्मक मार्गमा डोरिरहन्छ। आज यो कठिन कलिकालमा हाम्रा वरिपरि भएका भाइब्रेसनहरू कति खराब छन्। महादेव, हाम्रो मन सही ठाउँमा लाउन खोज्दा पनि खिचेर नराम्रोतर्फ लिएर जाने।
बस्नुहोस् सबै बसौँ।
आज मानव सेवा फाउन्डेसनद्वारा आयोजित यस सुन्दर दिव्य एक महिने कोटी होमको पहिलो दिनमा, पहिलो कथा प्रारम्भको दिनमा छौँ। श्री शिव महापुराणको कथाको आनन्द लिँदैछौँ। हिजो हामीले दिव्य कलश शोभा यात्रा गरेर 33 कोटी देवी देवताहरूलाई आह्वान गर्दै भगवान शङ्करजीलाई पुकार गर्दै दिव्य हवनको कार्यलाई प्रारम्भ गर्दै सुरुवात गरिसकेका छौँ। आज हजारौँ भक्तहरूको उपस्थिति, हिजोको दिव्य कलश शोभायात्रामा उपस्थिति र अबको एक महिनासम्म देशैभरि रहनुभएका हर नेपालीहरूको मनमनमा कोटी होम प्रवेश भएको छ। सबैजनाको उपस्थिति उति नै छ, उति नै उत्साह, उति नै उमङ्गको साथमा हजुर सबै आउनुभएको छ। आज पहिलो दिनको कथा सत्रमा छौँ। अब हामी दिव्य पञ्चायन देवी देवताको दर्शन गर्दैछौँ। स्वयं भगवान शङ्करजी जहाँ पशुपतिनाथ विराजमान हुनुहुन्छ उहाँको सानिध्यमा स्वयं पञ्चायन देवी देवता जसलाई हामीले आजको कथाको प्रारम्भमा श्री गणेशजी महाराजलाई आह्वान गर्दै कथाको प्रारम्भ गरेका थियौँ। अब हामी दिव्य पञ्चायन देवताको दर्शन गर्दैछौँ। आउनुहोस्, यो छटाको दर्शन गरौँ। स्वयं भगवान आज हाम्रो सामुन्नेमा हुनुहुन्छ। स्वयं भोलेनाथ जसले कथाको आनन्द लिँदै हुनुहुन्छ। भनिन्छ भोले बाबा जहाँ जहाँ भगवानका कथाहरू छन्, जहाँ जहाँ भोलेनाथका चरित्रका गुणानुवादहरू हुन्छन्, त्यहाँ त्यहाँ भगवान उपस्थित हुनुहुन्छ भनेर वर्णन गरिएको पनि छ। अनेक कथा प्रसङ्गमा शास्त्रहरूमा हामी श्रवण गर्न पाउँछौँ, जहाँ भक्तहरू इकट्ठा भएर भगवानका लीलाहरूको आनन्द लिन्छन्, सत्सङ्गमा गोता लगाउँछन्, त्यहाँ त्यहाँ भगवान पनि उपस्थित भएर आनन्द लिनुहुन्छ भनेर स्वयं भगवान श्री हरिनारायणले पनि भन्नुभएको छ। म 24 घन्टै वैकुण्ठमा पनि बसिरहँदिनँ, क्षीरसागरमा पनि हुँदिनँ, तर जहाँ मेरा भक्तहरू इकट्ठा भएर कथा सुन्दछन्, जहाँ भगवानका चरित्रका लीलाहरू गुणानुवाद हुन्छन्, त्यहाँ त्यहाँ भगवानहरूको उपस्थिति हुन्छ। त्यसमा पनि हामीले त आह्वान गरेका छौँ, साक्षात् भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ। आउनुहोस् अब स्वयं प्रभुको दर्शन गर्दै यो सुन्दर भजनको आश्रय लिउँ, तत्पश्चात फेरि हामी कथामा अगाडि बढ्छौँ। आनन्द कन्द भगवानको, शिवशंकर भोलानाथको, परम्बा देवी भगवती मैयाको, श्री गणेश जी महाराजको, श्री लक्ष्मी नारायण भगवानको।
जय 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 हरे जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य। जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य। जय जय हो।